रामायणको हिजो मात्रै रिलिज भएको जुन टाइटल सङ छ नि, त्यसले यति बेला नेपाली चलचित्र क्षेत्र नै हल्लाउन सफल भएको छ है। सुन्नमा आएको छ पूजा शर्माले यो गीत मात्रै बनाउनका लागि धेरै पैसा खर्च गरेकी छन्, तर जति नै पैसा खर्च गरे तापनि यो गीतले खर्च गरे भन्दा पनि बबाल माया पाएको अवस्था देखेको छ। साँच्चैकै यो गीत कस्तो छ त, को को डान्स गरेका छन् यो गीतमा, यसै विषयमा हामीले खुलेर चर्चा विचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि जुन सार्वजनिक भएको गीत छ नि टाइटल सङ रामायणको होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो एक शब्दमा भनिदिनुहोस् न।
यस्तो छ सर, यो टाइटल सङ मैले हिजो हेरेपछि एनर्जेटिक, इन्सपायरिङ र इन्थुजियास्टिक यो शब्द म यसलाई दिन चाहेँ, किनभने यो एकदमै बवाल लाग्यो सर मलाई यसको चाहिँ टाइटल सङ चाहिँ। किनभने अब यहाँनिर चाहिँ मैले जुन एक्सपेक्ट गरेको थिएँ नि, अब यसको टाइटल सङ चाहिँ यस्तो होला भनेर एउटा अब एक हिसाबले चाहिँ दारी पालेको चाहिँ पल शाहलाई देखाइएको थियो, आरती गरेको टाइपको होइन। भनेपछि अब दारी पालेको लुक्समा त अलिकति थोरै पल शाहलाई चाहिँ अझै म्याच गरेको होइन कि झैँ चाहिँ भइरहेको थियो नि त। त्यो हिसाबले होइन यो टाइटल सङ त्यति राम्रो आउँदैन होला भन्ने जस्तो लाग्थ्यो होइन। तर जब हेरेँ नि मैले, आमामामामामामामामा यो त लेभल त धेरै नै माथि पुगिसकेको छ हाम्रो नेपाली चलचित्र क्षेत्रको। आमामामा अन्तर्राष्ट्रिय स्तरको चाहिँ बन्न लागिसकेको छ गीत पनि। बब्बाले लाग्यो सर मलाई, एकदमै बब्बाल लाग्यो सर।
सही हो, सही हो। अनि विशेष गरी यो गीतभित्र नि तपाईँलाई सबैभन्दा बढी मन परेको चाहिँ कसको? पल शाहको मन पर्यो, पूजा शर्माको मन पर्यो, अथवा निर्देशक सुदर्शन थापालाई पनि हामीले देख्न सकिन्छ होइन, उहाँको डान्स मन पर्यो?
हो यस्तो छ सर। अब यो गीतको विषयमा पहिला हामी चर्चा गरौँ है। यो गीत चाहिँ सर भारतका चाहिँ एकदमै चर्चित पार्श्व गायक नकाश अजिजले स्वर दिएका छन् यसमा। नकाश अजिज भनेको यस्तो सिङ्गर हुन् कि उनले पुष्पा 2मा पनि उनले त्यसमा स्वर दिएका छन्। भनेको इन्डियाबाट चाहिँ तपाईँको सिङ्गर लिएर आएर चाहिँ गीत गाउन लगाइएको हो यो फिल्ममा। भनेपछि अब कति खर्च गरेकी छन् हाम्रो पूजा शर्माले भन्ने कुरा यहाँ देखिएको छ। अब भारतबाट चाहिँ एउटा सिङ्गर ल्याएपछि उसले कति चार्ज लिन्छ तपाईँलाई थाहा छ होइन। साथै यो फिल्ममा रेवान आरती सिंहले चाहिँ कम्पोज र यसको शब्द चाहिँ कृष्णहरि बरालको शब्द रहेको छ। र एक एक कुराहरू यसमा अत्यन्त चाहिँ एकदमै ध्यान पुऱ्याएर गरेको देखिएको छ सर यसमा।
तर त्यो गीत पनि के पुरै कस्तो जोस आउने खालको के
हो ए अब कता कता सुरुमा सुन्दाखेरि यो हिन्दी गीत हो कि जस्तो चाहिँ लाग्छ, अनि फेरि होइन नेपाली गीत रहेछ भन्ने हुन्छ, किनभने यसमा संस्कृत पनि मिक्स छ है।
फिल हुन्छ।
संस्कृत मिक्स भएको भएर चाहिँ फेरि हिन्दी गीत जस्तो पनि लाग्छ घरिघरि मान्छेहरूलाई चाहिँ लाग्न सक्छ कुनै कुनै त्यो अगाडिको पार्टहरूमा चाहिँ। त्यो भएर चाहिँ हो संस्कृत मिक्स भएको भएर कतिपयले ए हिन्दी गीत हो क्या यो त भनेर भन्दै थिए होइन। त्यो होइन, खास संस्कृत हल्का मिक्स भएको भएर चाहिँ हिन्दी टाइपको लाग्यो। र त्यसपछि अर्को कुरा के हो भने भारतबाट आएका गायकले गाएपछि उनको अब एउटा चाहिँ हुन्छ नि टोन, एउटा चाहिँ गाउने शैली चाहिँ भारतको हिसाबको चाहिँ छ है, त्यो हिसाबले हो।
गाउने शैली चाहिँ अब
र एकदमै यो चाहिँ कस्तो भने दमदार डान्स गर्ने खालको चाहिँ गीत देखियो। र यसमा स्टार्टिङ पोइन्टदेखि लिएर अन्तिमको पोइन्टसम्म चाहिँ गीतभित्र अत्यन्त मैले इङ्गेजिङ डान्स चाहिँ मैले पाएँ, एनर्जेटिक डान्स चाहिँ मैले पाएँ, एकदम इन्थुजियास्टिक डान्स चाहिँ मैले पाएँ। किनभने अब पल शाहको एक्सप्रेसन तपाईँले देख्नुभयो नि, आमामामा, विशेष गरी दारी पालेको पल शाह भन्दा पनि अर्को जुन छोटो कपालवाला पल शाह छ नि, हेन्सीवाला पल शाह, उनको हेराइ, उनको त्यो अब चाहिँ उनको त्यो शैली, उनको नृत्य गर्दाखेरिको पावर कति आमामामा कस्तोको उनको त्यो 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 नाच्दाखेरि पनि एउटा जोस के एउटा के यस्तो शक्ति लाएर नाच्छ, आफ्नो भए जतिको हुन्छ नि, जन्मदेखिको सब पावर निकालेर नाच्छ चाहिँ कि।
अरे यार, हेन्चीवाला पल्सा के, अनि पुरा त्रिशुल लिएर डान्स गर्ने होइन। आमा हो
हाम्रो यता देखिन्छ नि यता इन्डियातिरको चाहिँ साउथ इन्डियाको
हो त, इन्डियातिर, साउथ इन्डियातिरको कलाकारले पुरा जोस देखाउँछन् नि।
कलाकारको डान्स हुन्छ, अनि यता हाम्रो बलिउडतिर चाहिँ तपाईँको रणवीर सिंहको चाहिँ डान्स हुन्छ नि, आमामामा यति जङ्गेर नाच्छन् कि त्यो जङ्गाई देख्दाखेरि चाहिँ उनले जन्मदेखिकै बल सब लाए जस्तो हो, एकदमै जोस त्यो हो नि त।
हो हो
हो त्यस्तै टाइपको जोस, बबाल जोस चाहिँ हाम्रो पल शाहले पनि यो गीतमा चाहिँ लगाएछन्। एकदमै डेन्जर जोसका साथ नाचेका छन्, एकदमै त्यो पुरै न्याय गरेका छन् क्या गीतलाई।
हो हो हो
अनि यसमा चाहिँ अब उनी रावणको अवतारमा देखिएका छन् है विशेष गरी, किनभने रावणले चाहिँ अब एउटा चाहिँ हुन्छ नि ताण्डव नृत्य चाहिँ उनले गरेका हुन् होइन। ताण्डवको खास त्यो जुन शब्दहरू छ नि ताण्डवको शब्द हो, त्यो ताण्डव बनाएकै रावणले हो। रावण चाहिँ शिवजीको ठुलो भक्त हुन्, हुन त उनी असुर हुन्, भगवान् रामको हातबाट मरे होइन, तर पनि उनी भक्त हुन् कि पहिला पहिलाका असुरहरू पनि त्यति असल थिए
तर फेरि यस्तो हुन्छ, अब रावणलाई चाहिँ हाम्रो नेपालमा पो अब हामीले त्यस्तो भनिन्छ होइन, तर श्रीलङ्कातिर त उनलाई भगवानै मान्छ नि त होइन।
होइन। यस्तो भगवान् त मान्दैनन् सर है, कतै पनि भगवान् मान्दैनन्, तर यस्तो हुन्छ रावणको चाहिँ सकारात्मक पक्षलाई हेरेर उनको चाहिँ पूजा गर्ने र उनको चाहिँ सम्मान गर्ने चलन पनि छ हो।
होइन पूजा चाहिँ गर्दा रहेछन् कि उतातिर।
किन भन्दाखेरि यसको कारण छ कि खासमा रावणको अब यहाँ आइहाल्यो, म के कथा जोड्न चाहेँ। रावण खासमा भगवान्को ठुलो भक्त हुन् कि, उनी शिवजीको यति ठुलो भक्त हुन् कि अब उनले ताण्डवै बनाइदियो भने सोच्नु, त्यो ताण्डवको त्यो शब्दहरू कस्तो छ, खतरनाक छ। उनी शिवजीको लागि चाहिँ आफ्नो ज्यानै दिने खाले भक्त, सानचुने भक्त होइन, त्यो यस्तो बवाल भक्त होइन। अनि अर्को कुरा रावण भनेको भगवान् विष्णुको गेटपालेहरूको लाई चाहिँ श्राप परेर आएको एउटा अवतार हुन् कि खास रावण चाहिँ। भगवान् विष्णुलाई चाहिँ एउटा ऋषि अब भनौँ न अब साधु सन्तहरू चाहिँ विष्णुको लोकमा जाँदाखेरि कथा छ यहाँ चाहिँ के छ भने विष्णु लोकमा जाँदाखेरि चाहिँ अब गेटपालेहरूले रोक्छन् है, सनक सनन्दन अनि सनत कुमार भन्ने यावत चाहिँ ऋषिहरू हुन्छन् होइन, त्यहाँ उनीहरू चाहिँ ब्रह्मचारीहरू हुन्छन्। उनीहरू जाँदाखेरि रोकेको भएर चाहिँ श्राप पर्छ ती चाहिँ ब्रह्मचारीहरूबाट। श्राप परेर चाहिँ उनलाई चाहिँ के भन्छ, तिमीहरू भगवान्को पाले भएर चाहिँ होइन, विष्णुको पाले भएर हामीलाई रोक्यौ, पृथ्वी लोकमा जन्मिन परोस्, मनुष्य भएर जन्मिन परोस् भनेर चाहिँ श्राप पर्छ। पुरा धेरै पटक जन्मिन परोस् भनेर श्राप पर्छ। त्यसपछि चाहिँ त्यहाँनिर के हुन्छ, अब भगवान्को शत्रु भएर जन्मियो भने तिनवटा जन्म मात्रै जन्मिनु पर्ने, शत्रु नभइकन जन्मियो भने चाहिँ अब धेरै धेरै जन्मसम्म जन्मिनु पर्ने भने चाहिँ त्यहाँ श्राप पर्छ। त्यसपछि उनीहरूले रोज्छ होइन हामी बरु भगवान्को शत्रु भएर जन्मिन्छौँ, हामी छिटै आउन चाहन्छौँ फेरि हामी वैकुण्ठ लोकमा भनेर चाहिँ उनीहरू त्यो श्राप स्वीकार गर्छन्, किनभने उनीहरूले त्यो अपराध गरेका थिए। त्यसपछि के हुन्छ, उनीहरू जन्मिन्छन् भगवान्को शत्रु भएर। अब यहाँनिर शत्रु भएर जन्मिने बेलामा सुरुमा के हुन्छ, त्यो हिरण्याक्ष, सुरुमा हिरण्याक्ष, त्यसपछि हिरण्यकश्यपु, अनि त्यसपछि आउँछ रावण है। दुईजना हुन्छन्, रावण र कुम्भकर्ण। उनीहरू दुइटै के हुन् खासमा भगवान्को लोकको पालेहरू हुन्। त्यो हिसाबले चाहिँ अब भगवान्को शत्रु भएर जन्मिएपछि भनेपछि रामको शत्रु भएर जन्मियो नि त उनीहरू होइन। त्यो भन्दैमा फेरि उनीहरूमा पूर्ण रूपमा चाहिँ नेगेटिभिटी मात्रै थियो भन्नु त मिल्दैन नि त। जसरी रावणले आफ्नो बहिनीको नाक काट्नेलाई के गर्यो, उसले पनि बदला लियो नि होइन। त्यसै गरी यो फिल्ममा पनि अब आफ्नो केही एउटा नाता पर्ने बहिनी हुनसक्छ, प्रेमिका हुनसक्छ, कसैलाई चाहिँ एसिड छर्ने हुन्छ नि, एसिड छर्ने गुन्डाहरूप्रति उसले पल शाहले पनि रावणले जसरी चाहिँ एउटा चाहिँ दुश्मनी लिन्छन् कि भन्ने चाहिँ मलाई त्यो हिसाबले मैले कनेक्ट गरेको यो फिल्मलाई चाहिँ। त्यो कुरा ट्रेलरमा पनि लगभग लगभग मलाई लागेको कि यता पल शाह एउटा लुक्समा छन्, चक्लेटी लुक्समा होइन, एउटा एङ्ग्री लुक्समा छन् फेरि त्यसमा पनि, अनि अर्को फेरि उता फेरि दारी पालेको लुक्समा पनि छन् है।
सही।
त्यो हिसाबले चाहिँ मलाई त्यस्तो चाहिँ स्टोरी हो कि जस्तो चाहिँ मलाई लाग्यो है।
सही।
यो चाहिँ एउटा उताबाट इन्सपायर भएर त्यसरी चाहिँ बनाएको होला भन्ने लाग्यो। अब हामी लागौँ फेरि गीतको कुरामा है। त्यसपछि गीतमा अब डान्सहरू देख्न सकिन्छ, बबाल धमाकेदार डान्स छ। डान्स पनि फेरि जे पाए नाचेको छैनन्, पुरा त्यो तालमा ताल मिलाएर होइन, बब्बाल डान्स, कोरियोग्राफी पनि यसको चाहिँ मलाई बबालै लाग्यो यो चाहिँ गीतको होइन।
बब्बाल डान्स गरेका छन्,
त्यसपछि बिचपछि चाहिँ तपाईँको अब पूजा शर्माको इन्ट्री भएपछि उनले पनि खतरनाक एक्सप्रेसनका साथ चाहिँ नाचेकी छिन्।
खतरा हान्छन् यार।
तर पूजा शर्माको भन्दा पनि बढी एक्सप्रेसन बबाल धमाकेदार देखेको चाहिँ पल शाहको
अन्तिमसम्म चाहिँ पुरै के कस्तो त्यो इनर्जी देखेर नै यार त्यो फिल्मको गीत त बबाल लाग्यो एकदम,
बब्बाल लाग्यो। अनि साइड साइडका डान्सरहरू पनि खतरै राखेका छन्, एकदमै बबाल नाचेका होइन।
खतरै डान्स।
त्यसपछि लास्टमा इन्ट्री हुन्छ एकजनाको होइन, म त को होला भनेको, आमामा यो त भिलेन जस्तो देखिन्छ हेर्दा पनि, जे आमा डेन्जर खालको भिलेन छ त यो त हँ भनेको त लास्टमा त उनी त के को रहेछन्, निर्देशक सुदर्शन थापा रहेछन्। मैले सुरुमा नोटिस गरेको थिइनँ राम्रोसँग, पछि चाहिँ नोटिस गरेँ है, सुदर्शन थापाले धरी खतरा डान्स हानिदिएर आमामा पल शाहको जस्तै बबाल एक्सप्रेसन दिए।
सुदर्शन थापा।
म त लाग्छ सुदर्शन थापा पनि खेल्यो हो नि यो फिल्ममा, सायद खेलेका पो छन् कि कुनै एउटा भिलेनको रोलमा होइन। त्यो चाहिँ सुदर्शन थापाको त्यो लुक्स देखेर पनि मलाई एकदमै बबाल लाग्यो। उनी पनि भिलेनमा खत्रै देखिन्छन् जस्तो चाहिँ मलाई लाग्यो, उनको लुक्स हल्का बब्बालै लाग्यो।
खत्रै खत्रै लुक्स गरेको देखाएको छन् उनले पनि। सही।
तर एकदमै न्याय गरेका छन् पूजा शर्मा, पल शाह, सुदर्शन थापा सबैले। जस्तो चाहिँ हामीले यो गीत पायौँ नि त्यस्तै यसको ट्रेलर आओस्, अब टिजर त आइसक्यो होइन, ट्रेलर आओस् र जस्तो यो गीत छ नि त्योभन्दा पनि धमाकेदार यसको फिल्म चाहिँ हामीले देख्न पाइयोस्। त्यही चाहिँ हाम्रो एउटा wish you all the best भन्न चाहन्छु यो टिमलाई।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो यही हो सन्देश। अब तपाईँहरूलाई पनि कस्तो लाग्यो यो उसको गीत होइन? कतिपयले भन्छन् अब यो चाहिँ बलिउडको कपी हो, साउथको कपी हो यो गीत भन्छन् होइन, तर त्यस्तो होइन है, इन्सपायरिङ हो भन्न मिल्छ। बलिउड र साउथको इन्सपायरिङ गीत हो, त्यहाँबाट चाहिँ प्रेरणा लिएको भन्न मिल्छ। किनभने यस्तो टाइपको गीतहरू, शिवलिङ्ग लिङ्ग अगाडि बसेर नाचेको गीतहरू, एउटा चाहिँ यस्तो टाइपको गीत त छ त जति पनि होइन, छ यस्तो टाइपको गीत नभएको होइन, एउटा मात्रै फिल्म पनि छैन, धेरै फिल्मको छ यस्तो होइन। रणवीर सिंहको गीतहरू पनि देख्न सकिन्छ, बाजीराव मस्तानीको गीतहरू होइन, लगायत अब यता चाहिँ तपाईँको अब साउथ इन्डियाको गीतहरू पनि देख्न सकिन्छ। हो यस्तो टाइपको चाहिँ हो, तर सेम त्यस्तै भन्न मिल्दैन। यो गीत एकदमै युनिक छ, एकदमै फरक छ है। हाम्रो पल शाह, पूजा शर्माले जुन चाहिँ नृत्य गर्नुभएको गीत छ नि, यो एकदमै बवाल छ, एकदम युनिक छ, एकदम फरक छ, इन्सपायरिङ हुनसक्छ। अब साउथ इन्डियाबाट इन्सपायरिङ हुनसक्छ, बलिउडबाट इन्सपायरिङ हुनसक्छ, प्रेरणा जहाँबाट पनि लिन पाइन्छ कि सर होइन, प्रेरणा जहाँबाट पनि लिन पाइन्छ, तर युनिकनेस आफ्नो दिने हो, त्यही हो कुरा।
हो हो हो, युनिकनेस आफ्नो हो।
प्रेरणा लिनुभएको छ, तर युनिकनेस बब्बाल युनिकनेस दिनुभएको छ। तपाईँहरूले हेर्नुभएको छ कि छैन? हेर्नु भएको छैन भने तपाईँहरूलाई हामी डिस्क्रिप्सनमा यसको लिङ्क राख्दैछौँ गीतको। साथै तपाईँहरूले OSR डिजिटलको चाहिँ युट्युब च्यानलबाट गएर पनि हेर्न सक्नुहुन्छ। हेरेर आउनुभयो भने चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनु होला। ह्यासट्याग पल्सा, ह्यासट्याग रामायण पनि लेख्नु होला।
र तपाईँहरूलाई भिडियो मन पर्यो साँच्चै के भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ।
त्यतिन्जेलसम्मको लागि
बाई बाई।